पुरुषमा मात्रै देखिने समस्या प्रोस्टेट कस्तो रोग हो? प्रोस्टेट भनेको पुरुषको एक प्रजनन अङ्ग हो। पुरुषहरूमा मात्रै हुने ग्रन्थि हो प्रोस्टेट। यसलाई पुरुष ग्रन्थि पनि भन्ने गरिन्छ। यो ग्रन्थि पिसाब थैलीको मुनि र मूत्रनलीको वरपर हुन्छ। उमेर बढ्दै जाँदा अरू ग्रन्थि झैँ यो पनि बढ्न थाल्छ, तर यो अस्वाभाविक रूपमा बढ्न थालेमा मूत्राशयको समस्या आउन सक्छ र यही प्रक्रिया नै प्रोस्टेट हो। प्रोस्टेट ग्रन्थीले एक किसिमको तरल पदार्थ उत्पादन गर्छ। खास गरी यसले शुक्रकीटलाई, वीर्यलाई चाहिने पोषण तत्त्व उत्पादन गर्छ। प्रोस्टेट हुने कारणहरू भने यस प्रकार छन्। यस्तो समस्या हुनुको कारण भनेकै मुख्यतया बुढेसकालमा पुरुषहरूको हर्मोनमा गडबडी हुन्छ र यसको आकार बढ्छ, साथै पिसाब नलीको बाटो अवरोध गरिदिन्छ। यसकारण प्रोस्टेटको समस्या सुरु हुन्छ। यो रोग विशेष गरी वृद्ध अवस्था अर्थात् पाको उमेरमा लाग्ने रोग हो। उमेर बढ्दै जाँदा यो रोग लाग्ने सम्भावना अधिक हुन्छ, तर युवावस्थामा पनि यो समस्या हुँदै नहुने भन्ने चाहिँ हुँदैन। प्रोस्टेटका लक्षणहरू यस प्रकार छन्। प्रोस्टेट ग्रन्थीको वृद्धिसँगै पिसाबमा अवरोध र विभिन्न लक्षण देखा पर्ने गर्छ। पिसाबको धारा कमजोर हुनु, पिसाब फेर्न बल लगाउनु पर्ने, पिसाब फेर्दा ढिलो पिसाब आउनु, पिसाब फेर्न गाह्रो हुनु, पिसाब पोल्नु, दुख्नु र पिसाबमा रगत देखिनु, पिसाब चुहिनु, थोपा थोपा झर्नु र पिसाब खुल्ने र रोकिने क्रम पटक पटक हुनु, पिसाब फेरिसकिएपछि पनि पिसाब थैलीमा पिसाब रहेको जस्तो भारी महसुस हुनु, धेरै पटक पिसाब लाग्नु, आकस्मिक रूपमा पिसाब लाग्नु र केही क्षण पनि रोक्न नसक्नु, तल्लो पेट दुख्नु, रातो पिसाब आउनु, मूत्रनलीमा पीडा हुनु, पिसाब रोकिने जस्ता लक्षणहरू देखिन सक्छन्। प्रोस्टेट खानपानसँग सम्बन्धित रोग होइन, तर हामीले हरियो हर्बल कुराहरूको सेवन भने गर्न सक्छौँ र व्यायामलाई हामीले प्राथमिकतामा राख्न सकिन्छ। महत्त्वपूर्ण कुरा भनेको चिकित्सकको सल्लाहमा लक्षण अनुसार औषधिको प्रयोग गर्नु नै यसको उपचार पद्धति हो।